विदेशमा रहेका नेपालीहरूले नेपालमा आएर इन्भेस्टमेन्ट गर्ने कुरा भनेको चाहिँ त्यो चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ एउटा राज्यको विकासको लागि?
एकदमै धेरै महत्त्वपूर्ण हुन्छ, किनभने मैले अघि नै पनि भनेको थिएँ, अब त्यो ठाउँमा कमाएको सिप होइन, त्यो कमाएको धन, अनि त्यहाँ सिकेको सिप, अनि त्यहाँ सिकेको एउटा डिसिप्लिन होइन, त्यो कुराहरूलाई चाहिँ सबै ल्याएर चाहिँ यहाँनिर इन्भेस्ट गर्छ भने त अभियसली फाइदा हुने भयो। अनि त्यो फाइदा हुँदै गर्दाखेरि कतिको रिटर्न लान पनि मिल्ने कति पोलिसीहरू छ नि, त्यो पोलिसिसहरूलाई चाहिँ अलिकति चेन्ज चाहिँ गर्नुपर्छ, तर पनि ओभरअलमा धेरै फाइदा हुन्छ, धेरै फाइदा पनि छ। चाइनाले, हजुरले भने जस्तो चाइनाले आएर लगानी गर्दाखेरि भन्दा नेपालीले नै आएर लगानी गर्दा त त्यो त आफ्नो देशमै बसिरह्यो नि। सकेसम्म त्यहीँ बसेर भनौँ न एउटा ब्रिटिस गोर्खा, मैले अर्को एउटा कुरा छुट्याएँ, ब्रिटिस गोर्खा फ्यामिलीबाट हुन्छ। I am so proud to be Gorkhas family होइन। मेरो श्रीमान आफै गोर्खा सोल्जर भएको कारणले गर्दा सबैजना एउटा के अरे त्यो देशमा अहिले स्पेसली बेलायतकै कुरा गर्दा त्रिपक्षीय सन्धिबाट हाम्रो जुन गोर्खाजहरू जानुभएको थियो, अहिले गोर्खाजहरूलाई पनि अनेस्टली भन्नुपर्दा अन्याय भएको छ क्या। उहाँहरू चाहिँ एनआरएन होइन, होइन, उहाँहरू भनेको त्रिपक्षीय सन्धिबाट एउटा सरकारले नै साइन गरेर पठाएको एउटा गोर्खाज होइन, त्यहाँ गएर खुकुरी गोर्खाज भनेर चाहिँ वीर गोर्खाली भनेर दुनियाँ संसारमा नाम चिनाउनु भयो। उहाँहरूलाई त अनेस्टली भन्नुपर्दा त बोलाइ बोलाइ माला लाएर तिमीहरू चाहिँ नजाऊ है, तिमीहरू हो है, तिमीहरू जहाँ गए पनि हाम्रो गोर्खाज हो, हाम्रो सन्तति हो, तिमीहरूलाई चाहिँ के अरे यो नागरिकता नत्याग भनेर त्याग्छु भन्नेलाई पनि नत्याग भन्नुपर्ने ठाउँमा अहिले दुःख पाइरहेछन् होइन। एकदमै त्यहाँबाट पनि पीडित, यता नि पीडित, त्यहाँ पनि समान पेन्सन नभएको, यो 1997भन्दा पहिला गएका गोर्खाजहरूलाई चाहिँ समान पेन्सन छैन, समान कुराहरू छैन सबै कुरामा। त्यो भएको कारणले गोर्खाज परिवारहरू, त्यसको लागि गोर्खाजको एउटा ज्ञानराज राई हुनुहुन्छ सत्याग्रहको, त्यस्तै गरेर धेरै गोर्खाजको अभियन्ताहरू त्यसको लागि लडिराख्नु भएको छ। उहाँहरू यति धेरै सिनियर सिटिजनहरू जानुभएको छ, उहाँहरूले आफ्नो छाक काटेर क्या महिनै महिनै पछि पैसा पठाउनुहुन्छ। जति दिएछ नि त्यहाँ बस्न खानालाई दिया हुन्छ, त्योभन्दा बढी पैसा दिया हुँदैन। त्यहाँ पुग्ने पैसालाई कटाइ कटाइ एउटा आलुको तरकारी र भात मात्रै खाएर नेपाल पठाउनुहुन्छ क्या पैसा। त्यो सबै गोर्खाजहरू लगभग थुप्रैजना जानुभएको छ, उहाँहरूले पठाउनुहुन्छ त्यसरी भनेपछि होइन, कति चाहिँ माया छ नेपालप्रति। त्यो कारणले गर्दा सकेसम्म नेपालीले नै नेपालमा लगानी गर्यो भने नेपालीहरूले सकेसम्म बाहिर लाँदैन पैसा, यहीँ हुन्छ। त्यो भएर एनआरएनहरूबाट लगानी गराउनु चाहिँ सबैभन्दा बेस्ट उपाय हो। हामीले एनआरएन डेभलपमेन्ट फन्ड भनेर चाहिँ के अरे अहिले 100 मिलियन डलर्सको के अरे गरिरहेछौँ। त्यसमा पनि सबैजनाले लगानी गर्यो र त्यो आयो भने थोरै व्यक्ति भनौँ न 1 लाख रुपियाँभन्दा मुनिकोले पनि गर्न पाउने, जस्तै 1 लाख चाहिँ एउटा के अरे लक मनी भनेर भनौँ न, त्योभन्दा कमले पनि गर्न सक्छ है, त्यति लास्ट, नत्र सबैजनाले चाहिँ लगानी गर्न सक्दैन होइन, धेरै पैसा हुँदैन भनेको भएर चाहिँ हामीले चाहिँ यो एनआरएन डेभलपमेन्ट फन्ड भनेर अहिले गरेको छौँ। धितोपत्र बोर्डबाट पास भइसकेको छ, अब अलिअलि कामहरू भइरहेछ, हाम्रो अनलजी हुनुहुन्छ त्यसको सिओ, काम भइरहेछ। त्यसै कारणले गर्दा हामी धेरै हाम्रो फोकस भनेको चाहिँ दोस्रो पुस्ता एउटा भइहाल्यो, जुन दोस्रो पुस्तालाई चाहिँ हाम्रो अहिले नेपालबाट लगभग पनि कति अरबै गइरहेछ के अरे विदेश जाने स्टुडेन्टहरूलाई, विदेश जाने पैसा, स्टुडेन्टहरूलाई जाने पैसा भनेको एकदम सोलिड पैसा भयो क्या। त्यो पैसा जान्छ भने ठिक छ नि त, आउन जान दिने देश अब एउटा देश मात्रै रहेन है, ग्लोबल भइसक्यो नि त, ग्लोबलाइज भइसक्यो संसार। त्यो भएर ग्लोबलाइज हुन कारणले गर्दा म अथवा मेरो बच्चा अथवा हजुरको बच्चा नेपालबाट चाहिँ बाहिर पढ्न जान्छु भनेर जान दिनु पऱ्यो, तर त्यता भएको हाम्रो नेपालीको बच्चाहरू जसलाई चाहिँ हाम्रो नेपाल सरकारको 1 रुपियाँ पैसा लागेको छैन क्या, त्यहीँको सरकारले पढाएको छ, त्यहीँको सरकारले खाना दिएको छ, त्यहीँ सिप सिकाएको छ, त्यहीँ ज्ञान छ, पैसा पनि छ, तिनीहरूलाई यहाँ ल्याएर किन लगानी गर्न नदिने त? त्यसमा पनि रेस्ट्रिक्ट छ होइन। त्यो कुराहरूलाई चाहिँ धेरै कुरालाई धेरै एरियामा काम गर्नुपर्ने कुरा बाँकी छ। त्यो कामहरू सबै भयो भने, सबै मिलेर एक भएर गर्न सक्यो भने हाम्रो देशलाई छिट्टै एकदम डेभलप गर्न सकिन्छ।
तपाईँ भोलिको दिनमा एनआरएनएको अध्यक्ष हुनुभयो भने तपाईँले गर्ने तिनवटा काम भनिदिनु न।
भोलिको दिनमा एनआरएनको अध्यक्ष भइयो भने अभियसली मैले भए पनि नभए पनि म गर्ने मेरो कन्टिन्यू काम भनेको एउटा त वंशजको नागरिकता हो, नागरिकताको निरन्तरता हुनुपर्छ भन्ने छ मेरोमा। अहिले भलै गैर आवासीय नागरिकता भए पनि हामी नेपाली जहाँ गए पनि नेपाली हो होइन, त्यही भएर वंशजको नागरिकता पाउनु पर्यो। अनि त्यसपछि अर्को एरिया भनेको अहिले मैले भर्खरै भनेको चाहिँ जुन विदेशमा रहेको हरेक नेपालीले नेपालमा लगानी गर्दाखेरि इजी सजिलो हुनु पर्यो र यहाँको कर्मचारी लगायत यहाँका नेपाल सरकारी लेभलको हरेक कामहरूमा चाहिँ छिटो छरितो काम हुने हैन, फाइल लगेर एक ठाउँमा बस्ने अर्को ठाउँमा बस्ने कामहरूलाई चाहिँ सजिलो सहजीकरण हुनु पर्यो। अर्को भनेको अब यो श्रममा जाने व्यक्तिहरूलाई नि श्रम स्वीकृति दिएर काम गर्ने, अरू पनि धेरै कामहरू छन् हैन। मैले भने तिनवटा मात्रै त्यसले त पुग्दै पुग्दैन हेर्नु, धेरै काम गर्न बाँकी छ। स्पेसली महिलाकै हकको लागि पनि काम गर्नुपर्ने छ, धेरै कामहरू छन् गर्नुपर्ने। पछि अब म अभियसली अध्यक्ष भएपछि देखाउला काम।
अब चुनाव आउँदैछ, यति धेरै विवाद छ।
हजुर,
अब तपाईँहरू अहिले यहाँ बोर्डमा भए पनि पक्कै पनि तपाईँलाई पनि यो चिजहरू मन परिरहेको छैन होला, जस्तो विवादहरू आइरहेको, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर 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 हजुर। अन्तिममा अनेस्टली भन्नुपर्दा हामी सबै एनआरएनहरू, बाहिर बस्ने एनआरएनहरू एक भयो भने देशको समृद्धिको लागि काम गर्न सक्छौँ। हामी आफ्नो स्वार्थको लागि मात्रै नभएर हामी बाहिर बस्ने हरेक नेपालीको लागि काम गरौँ। हरेक नेपाली, हरेक गोर्खाज होइन, हरेक हाम्रो दोस्रो पुस्ता, अझ पियानोहरू हुनुहुन्छ, धेरै वर्ष पहिला नेपालको लागि एउटा लड्न गएका अथवा बाहिर गएर सौदा गरेर गएका हाम्रा नेपालीहरू त्यहीँ बसेर बस्नुभएको पियानोहरू हुनुहुन्छ। अनि हाम्रो अब नागरिकताको मुद्दा छ, सम्पत्तिको मुद्दा छ, अब हरेक बाहिर बस्ने नेपाली भाइ बहिनीहरू विद्यार्थीहरूको लागि मुद्दा छ। यो सबै काम गर्नको लागि एक हुनुपर्छ। त्यसैले गर्दा हामी ठिक छ, हामी एक स्टेप ब्याक सरेर अथवा कोही एक स्टेप अगाडि सरेर कोही पछाडि सरेर एक हुन्छ भने हामी दुई चारवटा टाउकोहरूको लागि संस्था नबिगारौँ हैन। संस्थालाई 80 लाख नेपालीको लागि काम गर्नुपर्ने छ अथवा नेपाल देशको लागि काम गर्नु छ हैन। त्यसैले त्यो काम गर्नको लागि हामी एक हुनुपर्छ, एकता भएर जानुपर्छ। पक्कै पनि अहिले हाम्रो अक्टोबरको 11, 12, 13, 14मा महाधिवेशन हुँदैछ। सबैजना भाग लिएर यसमा एउटा राम्रो कार्य समिति चयन गरेर चाहिँ भोलिको दिनमा महाएकता भनौँ न, एकता एकता मात्र भन्दैन, महाएकताको अधिवेशन गरेर जति पनि साथीहरू असन्तुष्टि भएर बस्नु भएको छ होइन, क्यापेबल साथीहरूलाई ल्याउनुपर्छ पनि म भन्छु होइन। त्यो कारणले गर्दा क्यापेबल व्यक्तिहरू, देशलाई चेन्ज गर्ने अथवा संस्थालाई चेन्ज गर्ने व्यक्तिहरू आउनुहुन्छ भने सधैँभरि म त स्वागत गरेर के अरे अगाडि बढेर साथ दिने मान्छे हो। त्यो सबै एक हौँ, एकता गरौँ, युनिटी बनाउँ होइन, संस्थालाई राम्रो गरौँ पनि भन्न चाहन्छु। त्यही भने अरू त अब काउन्सिलको विषयमा केही भन्नु छ भने भोलिको दिनमा म त एमपी नै हुन चाहने मान्छे हो होइन। अहिले अब काउन्सिलर हुँदै गर्दा पनि मलाई बेलायतको पनि बेलायत देशमा पार्लिमेन्टमा गएर आफ्नो कुराहरू राख्न एज अ नेपाली अथवा एज अ ब्रिटिस भनौँ न, त्यहाँ गएर हाम्रो नेपालीहरूको लागि पनि लड्नु छ र त्यहाँको विदेशी म जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो क्षेत्रको विकासको लागि पनि मलाई काम गर्नु छ, किनभने त्यो पनि मेरो देश हो होइन, बेलायत पनि मेरो देश हो। मलाई माया गरेर मलाई जुन स्थान दिनुभएको छ त्यो स्थान दिने देशलाई मैले बिर्सिनु मिल्दैन। त्यो मेरो दोस्रो घर हो, त्यो घरको लागि पनि म सधैँ तत्पर छु त्यहाँको विकासको लागि।